हेलो गाइज, लास्टो थ्यापुला अनि नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। आज चाहिँ हामी किचनबाट हैन, नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला हैन, मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ किचनबाट चाहिँ किनभने आज किचनमा चाहिँ यता हाम्रो ट्याक्क लाएर यता चाहिँ रागा बोइल हुँदैछ हैन। अब किनभने यो चाहिँ रागा चाहिँ, यो रागा चाहिँ के भने अब प्याकिङ भएर आएको हुन्छ, कहाँ कहाँबाट आएको हुन्छ होइन, थाहा छैन, इन्डियातिरबाट आएको हुन्छ, कहाँ हुँदा इन्डियाबाट आएको भन्छन्। त्यही भएर चाहिँ आज ट्याक्क लाएर रागाको मासु बनाएर चाहिँ हामी ढिँडो खाने प्लान बनाइरहेको छौँ। भाइहरू पनि आउँदैछ, एकछिनपछि भाइहरू आउँछ। भाइहरूको रुम चाहिँ अर्कै हो, मेरो रुम चाहिँ अर्कै हो होइन। हामी चाहिँ यस्तो रुममा बस्छौँ होइन। यतातिर होइन किचन यस्तो यस्तो फोहोर छ होइन। बाहिर चाहिँ अब मैले अस्ति नै हाम्रो रुमहरू चाहिँ यता रुम वरिपरि चाहिँ देखाइसकेको छु। त्यही भएर चाहिँ तपाईँहरूलाई अब किचन किन यस्तो भयो भनेर चाहिँ भनिरहनु पर्ने जरुरी चाहिँ हुँदैन होला। अब त्यही भएर किचनहरू चाहिँ यस्तो छ। प्रायः जस्तो यस्तै रुममा यस्तै रुम दिनेहरूको लागि चाहिँ यस्तै होला, किचनहरू यस्तै दियो होला। अब यस्तै यस्तै हुन्छ कि प्रायः जस्तो। अब योभन्दा पनि खतमको पनि हुन्छन् होइन। अब लाए नै अब यहाँ हुन्छ नि ग्यासहरू राख्ने ठाउँ त धेरै छन् यहाँ, धेरैवटा 30देखि 40वटा ग्यास आउँछ कि यतातिर पलहरू चाहिँ धेरै बनाएको छन् होइन। ग्यास चुलो चाहिँ आउँछ, 30देखि 40वटा ग्यास चुलो चाहिँ आउँछ। यता पनि छ, यता पनि 20वटा जति ग्यास चुलो चाहिँ आउँछ। यता यो धेरै पलहरू कति धेरैवटाहरू बनाएका छन् होइन। त्यस्तो छ विदेशमा कोही बसेहरू, विदेश भन्ने मात्रै हो होइन। यता चाहिँ यस्तो छ, यता हाम्रो उता दाइहरू झार पनि उखालिरहेछन्। कोदोको बिउ निकाले जस्तो देखिरहेको छ। हान्न त औषधि हानेको थिएँ यार, यहाँ ढिलो मर्छ क्या कि औषधिले होइन। यहाँ चाहिँ रागा सागा यहाँ अहिले भाइहरू आएपछि काट्ने हो। यो जिल्ला सबै प्याकिङहरू आउँछ। अब छोपेर राख्नुपर्छ, फेरि बिरालोले बजाइहाल्छन्। म पनि एकछिन दाजुहरूसँग झार उखाल्नलाई साथी गर्छु। गाइज मैले यता चाहिँ प्याज सास टमाटर अनि रेडी पारेर यता मासु सासु पुरा काटेर रेडी पारिसकेको छु रागाको होइन। यसलाई चाहिँ थोरै छोपेर राख्नुपर्छ। अब यसलाई चाहिँ पिन्ने कामहरू काट्ने कामहरू चाहिँ गर्नुपर्छ। अनि म ढिँडो खानको लागि चाहिँ मैले हिजो रागाको मासु लिएर आएको थिएँ। रागाको मासु लिएर चाहिँ काटिसकेको छ। काटिसकेर सबै कुरो रेडी भइसकेको छ। अब पकाउन मात्रै बाँकी छ। यता टमाटर समाटर काटिसकेको छ, प्याज काटेर यता मासु मसला ससला कुटेर रेडी भइसकेको छ। यता अब तेल सेल तताउन मात्रै बाँकी छ। अब पुरा बवाल खतरा तरिकाले पकाउनुपर्छ, ढिँडो खानुपर्छ भनेर चाहिँ आज मैले रेडी पारिसकेको छु। के छ तपाईँहरू पनि अब विदेशतिर चाहिँ के आफै पकाएर खानुहुन्छ कि होटेलतिर खानुहुन्छ कि होइन। अब हामी चाहिँ पहिला चाहिँ 2-3 वर्ष चाहिँ रुममै खान्थ्यो। अहिले चाहिँ पहिला त्यतिखेर होटेलहरू, नेपाली होटेलहरू यति थिएन। त्यही भएर अहिले चाहिँ नेपाली होटेलहरू टन्नै छ होइन। यताउता जता पनि नेपाली होटेलहरू खाना पुऱ्याइदिन्छन् बनाएर। त्यही भएर चाहिँ होटेलतिरै खाना खाइन्छ। अझ चाहिँ सन्डे छुट्टी भएको कारणले गर्दा चाहिँ मासु सासु यसो पकाएर खाउँ भनेर चाहिँ, अनि ढिँडो पनि खाउँ भनेर चाहिँ हिजो मैले चाहिँ सबै कुरो सामानहरू लिएर चाहिँ राखेको छु। अब चाहिँ मासु पकाउनको लागि चाहिँ रेडी भइसकेको छ। ए सबैहरू मैले रेडी पारेको, अब चाहिँ पकाउन सुरु गरेको है त। यता कराई तातै छ, यता तेल छ। मैले चाहिँ टमाटर चाहिँ यसरी काटेको छु होइन साथी हो। आफूहरूले कसरी काट्छन् होइन। मैले चाहिँ यसरी टमाटर किन काटेको होइन, मान्छेहरूले चाहिँ अलि लामो लामो, मान्छेहरूले चाहिँ आधी गरेर दुई भाग दुई तिनवटा मात्रै, एक दुईवटा होइन, दुई जोडी तिन जोडी मात्रै काटिँदो रहेछ कि। मैले चाहिँ त्यसरी साथीहरूले चाहिँ त्यसरी काटेको देखेँ होइन। धेरैजनाले ठुल्ठुलो सेपहरूले पनि त्यसरी काटेको देखेँ। तर मैले चाहिँ यसरी किन काटेको त भन्दाखेरि चाहिँ होइन, एउटा के पहिला म एउटा कहानी कुरा गर्छु होइन। पहिला हामी लकडाउनमा चाहिँ यही रुममा यतै विदेशमै लकडाउनको टाइममा चाहिँ हामी यतै थियो। लकडाउनको टाइममा चाहिँ अब बनाउने सनाउने मान्छेहरू अब टोइलेट जाम भएको थियो, बनाउने सनाउने मान्छे आएको थिएन। जुन टोइलेटको त्यतिखेर चाहिँ हामी आफै अब त्यत्रो मान्छेको अब टोइलेट चाहिँ खोलेर बनाउनु पर्ने भएर चाहिँ अब त्यतिखेर ट्याङ्की खोल्यो। जुन हामीले त्यत्रो लामो लामो टमाटरहरू खाएको हुन्छ नि त, त्यो टमाटर जति चाहिँ सबै माथि बसिरहेको छ नि, त्यो लामो लामो टमाटरको त्यो बोक्रा जति छ कि, त्यो देखाएदेखि चाहिँ मैले चाहिँ होइन टमाटरको त्यस्तो देखेँ कि मलाई चाहिँ होइन लास्टै ऊ हुन्छ कि, त्यही भएर चाहिँ मैले काटियो यस्तो सानो सानो काटियो। यो सानो सानो काटेपछि केही देखिँदैन, ट्याक्क लाएर एकदम एकदम बबाल हुन्छ है त। त्यही भएर चाहिँ मैले टमाटर चाहिँ यसरी काटेको होइन।
हेलो गाइस, मैले चाहिँ अब तरकारी सरकारी रेडी भएर चाहिँ म यता निस्किसकेको छु होइन। अब एकछिनपछि हामी ढिँडो बनाउनेछौँ। त्यतिखेर फेरि यता ढिँडो पकाउनको लागि चाहिँ पानी पखालिसकेको छ कराईमा र यता पिठो लिएर आएको छु दुई पोका। अब गाइस आज चाहिँ हामीले ढिँडो बनाइसकेका छौँ होइन। यतातिर यसरी बनाइसकेका छौँ ढिँडो सिँडो चाहिँ अब अघि चाहिँ देखाउन पाएन, अब पिठो सिँडो हाल्ने बेलामा बनाउने बेलामा चाहिँ अब त्यो भिडियो खिच्ने मान्छे भएन कि, अब दुईजनाले समात्नु पर्थ्यो यस्तो कराईमा होइन, दुईजनाले समात्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ अलिक मिलेन कि। ढिँडो खाने हो सम्झे? खाऊ खाऊ ल। अब ढिँडो खाने भए त ढिँडो पनि पुग्छन् होला यार। ठुलो खाले भनेको झन् सानो लिएर आएछ यार। अब यता ढिँडो अब यसलाई चाहिँ अब ट्याक्क लाएर होइन छोप्नुपर्छ। अब नत्र भए त फेरि पेट दुखेर बिजोग हुन्थ्यो। ट्याक्क लाएर काटो पनि आइरहेको छ। ल आज हामी ढिँडो चाहिँ खतरा तरिकाले बनाएर खाइरहेको छ।
चिसो निकाल्ने।
ब्याङ्कमा चाहिँ यसो अलिअलि पैसा छ कि भनेर यसो हेर्नु पऱ्यो, त्यही भएर चाहिँ यता ब्याङ्कमा आइरहेको छु। पैसा कतिको रहेछ चेक गरौँ है त। यता आइसकेको छ एटिएम। ल म चाहिँ आज टोडो काटेर फेरि पनि आज टोडो काटेर निस्किसकेको छु। टोडो चाहिँ आज पर्छ कि पर्दैन थाहा भएन होइन, तर काट्न चाहिँ काटेको छु। कसले काट्नु भएको छ होइन, कसले काट्नुहुन्छ, कतिजनालाई पर्दै हुनु पर्दैछ होइन। कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। बवाल छिटै करोडपति हुने सपना चाहिँ देख्छन् केटाहरूले होइन, तर नम्बर चाहिँ मिलाउन सक्दैन, त्यही हो। अनि अहिलेको अवस्थामा चाहिँ एकदमै होइन यतातिर चाहिँ लास्टै गर्मी भइरहेछ। अब टोटो चाहिँ काटेर आएको छौँ होइन, पर्छ पर्दैन अब थाहा। खासै पानी प्यास लाग्यो होइन, यता मार्केट जाँदैछु म चाहिँ ट्याक्क लगाएर। यता पानी छ, पानी यता चाहिँ म 7 रिङ्गेट, अब 1 रिङ्गेट भन्दैछन्। ट्याक्क पानी चाहिँ किनेर आइसकेको छौँ होइन। पानी खानुपर्छ, पानी खाएर निस्किसकेको छु म चाहिँ होइन। यदि कता कताबाट हेर्दै हुनुहुन्छ साथीभाइ, पुरा कता कताबाट हेर्दै हुनुहुन्छ होइन, सब्सक्राइब गरिदिनु पऱ्यो यार, सब्सक्राइब गरेर साथ दिनु पऱ्यो गाइज। ल म चाहिँ यता आएको छु होइन, र म चाहिँ आज लट्री काटेर भर्खरै लट्री काटेर चाहिँ निक्लेको। अब यतातिर छ ट्याक्सीहरू चाहिँ बवाल गराउँछ, त्यही हो। मार्केट यतातिर मार्केट जान्छु म एकछिन। ऊ तल आइएमई छ होइन, रिया आइएमई, रिया मान्टार पर्छ त्यहाँ आइएमई पनि, त्यहाँबाट चाहिँ हामी पैसा पठाउँछौँ। पैसा पठाउने बेलामा चाहिँ जाइछु। रोड क्रस गर्ने बेलामा चाहिँ एकदम ध्यान दिएर रोड क्रस गर्नु होला। विदेशमा बस्ने साथीभाइहरू चाहिँ साइकल चलाएर पनि क्रस गर्दै हुनुहुन्छ भने पनि बिचरा अलि होइन, बिहान अलि छिटै निस्केर अब 8 बजीको ड्युटी छ भने अलि छिटै निस्किनु होला, छिटै निस्केर चाहिँ हिँड्नु होला। त्यतिखेर हिँड्यो भने चाहिँ अलि त्यति ड्युटी टाइम भयो भने चाहिँ अलि धेरै गाडीहरू जाम हुन्छ नि त, त्यही भएर चाहिँ अलि छिटो निस्क्यो भने चाहिँ गाडी रोडहरू खाली खाली नै हुन्छ कि। म पनि जाँदैछु पारी। अनि यस्तो रेड लाइनमा ट्राफिक लाइट, यस्तो ट्राफिक लाइटबाट रोड क्रस गर्दै हुनुहुन्छ भने होइन, दुईपट्टिको आफ्नोपट्टिको अलिकति ट्राफिक लाइटको पनि लाइट हेर्नु होला, कतापट्टिको बन्द भएको छ के भएको छ होइन। त्यसमा पनि धेरैजना मान्छेहरू एक्सिडेन्ट भइरहेको हुन्छ कि, एक्सिडेन्ट भइरहेको हुन्छ। त्यही भएर अलिकति अब त्यतिखेर गाडीहरू त्यति स्पिड त हुँदैनन् होइन त्यतिखेर चाहिँ, तर पनि अलिकति ठोक्यो भने नि हाम्रो गल्ती देखाउँछन् कि त्यहाँ चाहिँ। त्यही भएर अलिकति विचार पुऱ्याएर मात्रै रोड क्रस है साथीहरू। विचार विदेशतिर अर्को ठाउँतिर होइन, अलि गाह्रो नै हुन्छ, त्यही हो। विचार पुऱ्याएर मात्रै सर्च गर्नु होला। म चाहिँ अब यता मार्केट जान लाग्छु होइन। यता मार्केटतिर चाहिँ के के छ हेर, साथीहरू टन्नै छ। मार्केटतिर चाहिँ लास्टै भिड रहेछ। म चाहिँ यता खजुर सजुर किन्छु भनेर आएको होइन। अन्डा सन्डा चाहिँ यता बवाल छ, अन्डा चाहिँ धेरै चाहिँ छैन, प्राइसहरू चाहिँ यस्तो छ। ट्याक्क चाहिँ यता खासमा खजुर खोज्न आएको, खजुर चाहिँ छैनै के हो। म चाहिँ ट्याक्कै यहाँ खजुर लिएर निस्किसकेको छौँ होइन, यतातिर मार्केटतिर। हेलो गाइज, म चाहिँ यता अघि टोटो काट्नको लागि, टोटो काट्न यता सामान लिनको लागि यतापट्टि यता आएको थियो होइन, बजारतिर आएको थियो। अब टोटो सोटो चाहिँ काटिसकेको छौँ। अब यसो सामान पनि यता लिइसकेको छौँ, साइकल छ यता मेरो। अब यसो रुमतिर चाहिँ जानुपर्छ कि भन्ने लागिरहेको छ। अब यतातिरको भ्यू हेर्नु होइन, यता स्कुल छ, खतरा स्कुल छ यार, मान्छे खेल्ने सेल्ने ठाउँ पनि एकदम बवाल छ। त्यही हो। अनि के छ त साथीहरू, कतिजना टोटोहरू कतिजनाले पार्दै हुनुहुन्छ, टोटो पार्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। अहिले चाहिँ हाम्रो नेपालमा बस्ने साथीहरू होइन, के छ त यार, नेपालमा जाने मान्छेहरूलाई अब विदेशमा कहिले भिसा लाग्छ भन्ने भइरह होला होइन, हामीलाई अब घरमा कहिले जान पाऊँ भन्ने भइरहेछ। अब त्यही हो, अब विदेशमा बस्नेलाई कहिले नेपाल जाने भन्ने हुन्छ र नेपालमा बस्नेलाई कहिले भिसा लाग्छ, कहिले भिसा लाग्छ भन्ने, भिसा आउँछ विदेश जानको लागि भन्ने भइरहेछ होइन। त्यस्तै हो सबैजनाको समस्या। नेपाल विदेशमा आए पनि विदेशमा पनि त्यति रमाइलो त छैन, विदेशमा पनि जेलमा जस्तै हो। अब बिहान उठ्ने बित्तिकै ड्युटी होइन, बिहान फेरि ड्युटी, अब बेलुका छुट्टी भएर आइसकेपछि पनि अब भोलि ड्युटी जानुपर्छ भनेर अब यसो सम्झिनुपर्छ होइन। ड्युटी दिमागमा नै ड्युटी ड्युटी हुन्छ कि, त्यही हो। अब दुःख त गर्नु पऱ्यो, अब दुःख गर्छु भनेर आइसक्यो दुःख त गर्नु पऱ्यो, दुःख नगरिकन त पैसा त आउँदैन होइन। खानु पऱ्यो, परिवार विदेश आइसकेपछि परिवारलाई पनि हेर्नु पऱ्यो, अलिअलि केही भविष्यमा हुन्छ कि भनेर सेभिङ पनि गर्नु पऱ्यो, त्यही हो। विदेशमा हुनेलाई नेपाल कहिले जान पाऊँ भन्ने होइन है, अब नेपालमा हुनेलाई कहिले भिसा आउँछ कहिले भिसा लाग्छ भन्ने त्यही हो हाम्रो सबैजनाको समस्या। नेपालमा चाहिँ एकदम बेरोजगारी बढिरहेछ होइन, अब नेपालमा चाहिँ एकदम बेरोजगारी बढिरहेछ, त्यही हो। अब बेरोजगारी भन्दा नि अब बेरोजगार त्यति रोजगारी नै नभएको त होइन, तर काम गऱ्यो भने त छन त छन् होइन, तर त्यति लगानी गरेर पनि त्यति साह्रो उहरू चाहिँ छैन कि, त्यही हो। त्यही भएर चाहिँ अब त्यही हो, कोही विदेशमा जाँदै हुनुहुन्छ भने अलिक सोच विचार गरेर मात्रै होइन, विचार गरेर मात्रै जानु। अब त्यही हो, विदेश गइसकेपछि नठगियोस्, अब पछुताउने काम नहोस् होइन, त्यही हो। एजेन्टहरूले त जे पनि भनिहाल्छ नि यार, अब ए यति कमाइ हुन्छ, 1 लाख हुन्छ, 1.5 लाख हुन्छ, 2 लाख हुन्छ भनिहाल्छ नि। विदेशमा मान्छेले आइसकेपछि पो थाहा हुन्छ। अब मलेसियामा भनौँ भने अब मलेसियामा 1700 बेसिक छ अहिले, 1700 बेसिक भने 17 3 51, अहिले 30 रिङ्गेट, 31 रिङ्गेट होला, 31 रुपियाँ होला एक रिङ्गेटको भनेपछि 1700 भने 17 3 51,000 हुन्छ होइन। 51,000मा त तपाईँ त्यो भित्र पनि त्यो खानु पऱ्यो, लाउनु पऱ्यो, अब कम्पनीले दिँदैन, अब कम्पनीले बस्नु पऱ्यो, कम्पनीले त्यस्तो पनि रुम भाडा काट्छन्, अब रुम भाडाधरि काटेर पैसा आउँछन् भनेपछि अब बच्छ कति त? अब तपाईँको 6देखि 5देखि 600 रुपियाँ त अब कहिले रिचार्ज पनि हाल्नु पऱ्यो, यताउता गर्दा 5देखि 600 रुपियाँ सक्यो। 5देखि 600 रुपियाँ सकिन्छ भनेपछि त अब कम्पनीले काटेरै आउँछ, 100देखि 100 रिङ्गेट त भनौँ, 100 रिङ्गेट त काटेर आउँछ भने तपाईँको पैसा कति बच्यो त? 1000 रुपियाँ बच्यो होइन। 1000 रुपियाँ भने कति हो त? 30,000। 30,000ले तपाईँको 4 लाख, 4 लाख, 4.5 लाख, 5 लाख तिरेर आउनुभयो भने तपाईँले ऋण अब 4 लाखमा तपाईँको 1 लाखै 2 लाखै आफ्नो भयो भने 2 लाख तिर्नलाई कति भयो त? 7 3 21 भनेपछि 7 महिना तपाईँले 7 महिना लाग्छ होला, अब 1 वर्ष लाग्छ। ऋण मात्रै तिरेर भएन, घर परिवारको अब घर परिवार पनि हेर्नु पऱ्यो, घर परिवारलाई खर्च पनि दिनु पऱ्यो। त्यही भएर चाहिँ जुनसुकै देश जाँदै हुनुहुन्छ भने पनि होइन, एकदम बुझेर आफू जाँदै गरेको कम्पनीको कस्तो छ होइन, के छ बुझेर, सबैभन्दा मेन भनेको चाहिँ तपाईँ कुन कम्पनीमा जाँदै हुनुहुन्छ, कुन देशमा जाँदै हुनुहुन्छ, त्यो देशको चाहिँ तपाईँले कम्पनीको मेन पावरले भनिरहेछ भने, त्यो कम्पनीको डिमान्ड आएको छ भने त्यो कम्पनीको चाहिँ तपाईँले पुरा गुगलमा सर्च गरेर हेर्नु कि के कस्तो छ, कस्तो ड्युटी चलिरहेछ, त्यहाँ सबै लेखेको हुन्छ कि कति बजीदेखि कति बजीसम्म चाहिँ ओपन हुन्छ भनेर डिटेलहरू दिएको हुन्छ होइन। अब बिहान 9 बजीदेखि अब कुनै कम्पनी 10 बजीदेखि बेलुका 7 बजे 8 बजे अब त्यस्तोसम्म हुन्छ भने चाहिँ 6 बजी 7 बजीसम्म त्यस्तो हुन्छ भने चाहिँ प्रायः जस्तो त्यस्तो कम्पनीहरूमा चाहिँ एकदम ओटी प्रायः चाहिँ 12 घन्टा ड्युटी चाहिँ चलिरहेको हुन्छ कि। अब 8 घन्टा ड्युटी बेसिक भनेको नर्मल 8 घन्टा हो होइन। त्यो सर्च गर्नु, सर्च गरेर हेर्नु कम्पनीको बारेमा आउँछ कि आउँदैन, के हो कस्तो हो त्यो सर्च गर्नु। अथवा त्यो अब यदि म कोही जुन जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशमा अब कोही चिनजानको साथीहरू छ भने त्यो साथीहरूलाई सोध्नु बुझ्नु होइन, त्यसरी मात्रै आउनु। भोलि आइसके त्यही भएर विदेशमा आउँदै हुनुहुन्छ भने अलिकति बुझेर मात्रै आउनु होला। सबैभन्दा पहिला त तपाईँको भिसा नआएसम्म त एजेन्टलाई पैसा दिँदै नदिनु। अनि सेकेन्ड नम्बर भनेको तपाईँ जाँदै कुन कम्पनीमा जाँदै हुनुहुन्छ, कुन देशमा जाँदै हुनुहुन्छ, त्यो कम्पनी गुगलमा राम्रोसँग अनलाइनमा राम्रोसँग देखाउँछ देखाउँदैन, र कतिदेखि कति बजीसम्म खुल्दो रहेछ के रहेछ भनेर एकदम हेर्नु होला। अर्को कुरा भनेको तपाईँ जुन देशमा जाँदै हुनुहुन्छ त्यो जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशमा बस्ने साथीहरूको लागि चाहिँ त्यो कम्पनीको बारेमा सोध्नु होइन, बुझ्नु कस्तो छ र त्यो देशमा कस्तो छ भनेर चाहिँ अलिक बुझ्नु होइन। अब धेरैजना साथीहरू चाहिँ यहाँ आइसकेपछि चाहिँ पछुताउँछ कि, विदेश आइसकेपछि चाहिँ पछुताउँछ कि, अब ए यस्तो मेनपावरले यति पैसा लियो, एजेन्टले यति पैसा लियो भन्ने हुन्छ होइन। त्योभन्दा अगाडि चाहिँ आफूले बुझेर आउँदा राम्रो। अहिले यो देश हाम्रो यता हामी यता मलेसियामा आउँदै हुनुहुन्छ भने चाहिँ अहिलेको अवस्थामा मलेसियामा कुनै पनि कम्पनीमा 100मा 90% कम्पनीमा ओभर टाइम चलेको छैन, बेसिकमा काम गरिरहेछन् प्रायः जस्तो सबैजना। अब कुनैको त हप्ताको 2 दिनै छुट्टी भइरहेछ प्रायः 100मा 30% 40% कम्पनीहरूमा त अझ हप्ताको 2 दिन छुट्टी भइरहेछ। त्यही भएर बुझेर मात्रै आउनु होला, नबुझिकन चाहिँ त्यतिकै नआउनु, त्यही भन्छु म चाहिँ। 4 लाख 4 लाख 5 लाख तिर्यो, 4 लाख 5 लाख भने थोरै होइन नि त यार, आम्मा धेरै भयो त। त्यही हो साथीहरू, अब कुरा भने त्यस्तै हो। अब चाहिँ म रुम जाँदैछु। अब यहाँ चाहिँ अलिकति हावा पनि आइरहेको छ, शीतल भएर चाहिँ घाम चाहिँ यसलाई एकदम चर्को भइरहेको छ, यहाँ खतरा चर्को भइरहेको छ, चर्को घाम लागिरहेको छ, यस्तो भइरहेको छ। त्यही भएर म यहाँ बसिरहेको छु। रुखहरू यस्तो छ, यहाँ हावा खतरा चलिरहेको छ, साइकल यता छ मेरो। अब चाहिँ रुम जानुपर्ने हुन्छ, त्यही हो। अलि घाम त अब त्यस्तै लागिरहेछ, काम त काम भइसकेको छ, त्यही भएर रुम जानुपर्छ। ल है त साथीहरू।